ल त यहाँनिर एउटा क्वेसन छ, सिम्पल हेरौँ यसमा। ल हेरौँ त, यो चाहिँ सिम्पल छ भनेको projectile is aimed at mark A on the horizontal plane भनेको through the point of projection and falls 10 meter short when the angle of projection is 15 degree, while overshoots the mark by 25 meter when the inclination is 40 degree. Calculate the distance of the target and required angle of projection if the velocity remains constant है। यहाँ चाहिँ यस्तो पहिला कुरा बुझौँ कस्तो छ। यस्तो छ, होरिजेन्टल प्लेनमै छ भने चाहिँ हामीले यो कुनै हाइट why चाहिँ गेन गर्दैन, जस ग्राउन्डबाट प्रोजेक्ट गरेको प्रोजेक्टाइल ग्राउन्डमै आएर लिभ गर्छ। Let's चाहिँ यो एङ्गल चाहिँ अल्फा हो है, हामीलाई थाहा छैन एङ्गल कति हो, यो एङ्गल अल्फा हो, यो एङ्गल अल्फा छ र हामीले चाहिँ यो ग्राउन्डमा चाहिँ कुनै पनि पोइन्ट let's चाहिँ यो ए भन्ने पोइन्टमा चाहिँ एम गऱ्यौँ, ए भन्ने पोइन्टमा चाहिँ एम गऱ्यौँ र ए भन्ने पोइन्टको पोजिसन चाहिँ यो डिस्टेन्सदेखि let's चाहिँ x1 छ, यो हामीलाई थाहा छैन कसरी निकाल्नु पर्छ। यहाँनिर एम गरेर चाहिँ प्रोजेक्टरलाई चाहिँ रिलिज गरेको। अब ठ्याक्कै हामीलाई एङ्गल कति चाहिन्छ भन्ने थाहा छैन, एङ्गल कति चाहिन्छ भन्ने थाहा छैन। एकपटक चाहिँ हामीले यो अल्फालाई चाहिँ एकपटक चाहिँ अल्फालाई चाहिँ कति राख्यौँ, 15 डिग्री राख्यौँ, अल्फालाई चाहिँ 15 डिग्री राख्यौँ। 15 डिग्री राखेर गर्दाखेरि चाहिँ के हुन्छ, के भएको छ, the position falls 10 meter short भने है, 25 मिटर टाढा गयो कि 40 डिग्रीमा गर्दाखेरि चाहिँ 25 मिटर टाढा गयो। हामीलाई क्वेसनले के चाहिँ दिएको छ भने यो भेलोसिटी चाहिँ यो जुन इनिसियल भेलोसिटी छ, भेलोसिटी चाहिँ कन्सट्यान्ट हुन्छ भनेर चाहिँ velocity remains constant, velocity remain constant. अब हामीलाई चाहिँ के निकाल्नु पर्ने हो, एउटा चाहिँ एक्स निकाल्नु पर्ने हो, determine the calculate the distance of target and required angle of projection. र ठ्याक्कै एक्समा पुग्नको लागि चाहिँ ठ्याक्कै अल्फा चाहिने कति हो, x and alpha required for x है, अल्फा रिक्वायर्ड फर एक्स चाहिँ हामीलाई चाहिने हो। यहाँनिर के कुरा हुन्छ भने अब यसमा चाहिँ सिम्पल कुरा छ, त्यस्तो धेरै गाह्रो कुरा पनि छैन। ए प्रोजेक्टाइल के तरिकाले सिम्पल यो चाहिँ कति हो, यो चाहिँ अल्फा is equal to 40 डिग्रीमा है। यहाँनिर चाहिँ दुईवटा कुराहरू ख्याल गर्नुपर्छ, जस्तै फल गर्ने केसमा र यो 25 मिटर टाढा फल गर्ने केसमा टाइम फरक हुन्छ। x1 यो यहाँदेखि चाहिँ यहाँदेखि यहाँसम्मको x1 minus 10 हुने भयो होइन त, x1 minus 10 हुने is equal to हाम्रो यो भेलोसिटी थाहा छैन हामीलाई, त्यो कन्सट्यान्ट हो तर भी हो कन्सट्यान्ट, कस अल्फाको भ्यालु कति छ, 15 डिग्री छ, लेखौँ है कस 15 डिग्री। तर यहाँ हामीले टाइम टी भनेको चाहिँ यो केसमा टाइम T1 लाग्छ भन्ने सपोज गरौँ, टाइम अफ फ्लाइट त फरक पर्छ जसरी पनि है, टाइम अफ फ्लाइट फरक पर्न सक्छ, यो टाइम अफ फ्लाइट T1 लेखौँ। अनि अर्को केसको लागि चाहिँ केस टूको लागि चाहिँ के हुन्छ, त्यो भनेको for alpha is equal to 40 डिग्रीको लागि चाहिँ सिमिलरली के लेख्न चाहिन्छ, x1 plus 25 भनेको चाहिँ यो एक्सको भ्यालु कति हुन्छ, x1 plus 25 भने यो केसमा चाहिँ सेकेन्ड केसमा चाहिँ त्यो सेकेन्ड यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ। यो भीको कुरा त खासमा हामीले डिभाइड गर्थ्यौँ, यो दुइटै इक्वेसन डिभाइड गऱ्यो भने भी काटिन्छ नि सिधै। र भनेको चाहिँ एसएसको भ्यालु त -9.81 भयो, त्यो केही समस्या छैन, एसएसको भ्यालु चाहिँ -9.81 हुन्छ है। भनेपछि यसमा भर्टिकलमा चाहिँ रेक्टिलिनियर मोसनले के लेख्छ, हामीले के लेख्न चाहिन्छ यसमा, why is equal to एउटा इक्वेसन छ, वाइ भनेको v sine alpha t minus 4.905 t square हो। भनेपछि मैले यसलाई इक्वेसनलाई चाहिँ यो इक्वेसनलाई चाहिँ सिधै अहिले डाइरेक्टली लेखेँ, कहाँ लेख्छु भने चाहिँ लेख्छु यहाँ लेख्छु पनि यो पोइन्टमा आएर ल्यान्ड गरे पनि यो पोइन्टमा आएर ल्यान्ड पनि यसको चाहिँ वाइ डिरेक्सनको चाहिँ डिस्प्लेसमेन्ट कति हो, 0 हो, अथवा चाहिँ यो तिनटै पोइन्टमा चाहिँ why component भयो। भनेपछि यसलाई चाहिँ हामी सिधै 0 लेख्न सकिन्छ, is equal to v sine alpha times t minus 4.905 t square. अब यसलाई यता ल्याएँ मैले 4, यहाँ त के हुन्छ है। अब यही इक्वेसन लेखिरहेको छु मैले, इक्वेसन हो। भनेपछि अब केस वानमा, जस्तै केस वानमा भने के हो, अल्फा 15 डिग्री हुँदा यसलाई के लेख्न सकिन्छ, 4.905, यो केसको टाइमलाई हामीले T1 भनेको छ है, फर्स्ट केसको टाइमलाई T1 भनेको छ, 4.9 छ, t2 is equal to v sine 40 degree. अब यो दुइटा इक्वेसन डिभाइड गरिदिउँ त, लेट्स चाहिँ यसलाई इक्वेसन, यो इक्वेसन 3 मानौँ, यो इक्वेसन 4 भयो, यो इक्वेसन 5 भयो। भनेपछि डिभाइडिङ इक्वेसन, यो इक्वेसन 4 बाई इक्वेसन 5 डिभाइड गरौँ त, यो मैले फेरि इरेज गरेँ है, डिभाइड गरौँ त कति आउँछ, साइन 40 डिग्री। ल यो चाहिँ हामीलाई चाहिने इक्वेसन हो है। अब यस्तो भयो, अब यस्तो हो भने ल हेरौँ, यस्तो भयो भने अब चाहिँ हामीले इक्वेसन 1 र 2बाट हेरौँ त। इक्वेसन 1 र 2 पनि डिभाइड गरौँ, डिभाइडिङ इक्वेसन 1 and 2 गरौँ। गर्दा के आउँछ? X one minus 10 divided by x one plus 25 is equal to के हुन्छ? V cos 15 by V sine 40 times T one divided by T two है। यो इक्वेसन आयो। यति इक्वेसन आयो भने यो इक्वेसन मलाई चाहिँदैन होइन। भनेपछि त्यही इक्वेसन हेरौँ, x one minus 10 divided by x one plus 25 भयो। यसमा यो भी र भी काटिन्छ है, यो भी र भी काटिन्छ। भनेपछि के हुने भयो? माथि कस 15 रह्यो बाई साइन 15 साइन 40 रह्यो इन्टु टी टू भनेको चाहिँ sine 15 degree divided by sine 40 degree। यसलाई त सिम्पल सल्भ गर्ने भने यसको भ्यालु आइहाल्छ। यहाँ पनि कस 40 हुन्छ है, कस 40। यसको भ्यालु चाहिँ 0.51 जस्तो हुन्छ। X one minus 10 by x one plus 25, यसलाई सल्भ गऱ्यो भने एक्स वानको कति आउँछ? X minus 10 divide by x plus 25 minus 0.51 shift meters आउँछ। भनेपछि हाम्रो चाहिँ एक्सको भ्यालु चाहिँ आयो हामीलाई। भनेको हामीलाई चाहिएको चाहिँ एउटा चाहिँ के हो? Calculate the distance of the target and required angle of projection भनेर एक्सको भ्यालु थाहा भयो। अब ए रिक्वायर्ड एङ्गल अफ प्रोजेक्सन कसरी निकाल्ने? रिक्वायर्ड एङ्गल अफ प्रोजेक्सन त एक्सको भ्यालु आएपछि इजी आइहाल्छ है। त्यो केसमा टाइम पनि चाहिन्छ हामीलाई। रिक्वायर्ड एङ्गल अफ प्रोजेक्सन आएपछि आउँछ। जस्तै एक्सको भ्यालु थाहा छ, एक्सको भ्यालु थाहा छ, त्यो भ्यालु पनि थाहा छैन। फेरि हामीलाई अघिको इक्वेसनहरू चाहिन्छ। हामीलाई निकाल्नुपर्ने यस्तो छ है, हामीलाई निकाल्नुपर्ने के छ भने अब रिक्वायर्ड एङ्गल अफ प्रोजेक्सन चाहियो हामीलाई। यो टाइम त्यो केसमा चाहिँ टाइम टी लाग्छ, टी लाग्छ भने थाहा छ हामीलाई मानौँ भनेको यस्तोमा चाहिँ त्यो भयो। अब एक्स टू यो एक्स भयो है। अब अर्को चाहिँ वाइको कुरा चाहिँ के छ? why is equal to चाहिँ फेरि पनि V sine alpha ut minus 4.905 हुन्छ। यहाँबाट चाहिँ यो जेरो हो, is equal to चाहिँ V sine alpha t minus 4.905 t square हुन्छ। यहाँबाट चाहिँ भी साइन अल्फा हुनुभयो। अब यहाँबाट चाहिँ टाइमको केस निकाल्न सकिन्छ। र योभन्दा थोरै यसरी हेरौँ है त। भनेपछि त्यो सेकेन्ड केसको लागि यो अघि क्वेसन हो, मैले अर्को हेरेको। भनेपछि यसमा हामीले के गरेको थियो भनेपछि यो एक्स वान माइनस यस्तो गरेन होइन। भनेपछि हामीलाई चाहिँ अब एक्स वानको भ्यालु थाहा भइसके पछाडि, एक्स वानको भ्यालु थाहा भइसके पछाडि चाहिँ हामीले के गर्न सक्छौँ? सी वान, अब त भ्यालु थाहा छ नि हामीलाई, एक्स वान is equal to के लेख्न सक्छौँ यसमा? एक्स वान is equal to चाहिँ हाम्रो फेरि पनि अब भी पनि अननोन छ, अब कस अल्फा पनि अननोन छ, टाइम्स let suppose यो टाइममा लाग्ने टाइम चाहिँ टी हो है, टी वान टी टू भन्ने हामीले एज्युम गरिसकेका छौँ। यो टाइममा चाहिँ लाग्ने टाइम चाहिँ टी हो भन्ने मानौँ है। भनेपछि चाहिँ यस्तै गरेर फेरि यो चाहिँ होरिजेन्टल मोसनमा भयो, यो चाहिँ होरिजेन्टल मोसनमा भयो। अब भर्टिकल मोसनमा चाहिँ फेरि यस्तै गरेर सिम्पल हाम्रो के छ, यही इक्वेसन आएको थियो नि हाम्रो 4.90 छ, सिधै 4.905 यो टाइममा टाइम चाहिँ टी लिइरहेको छ हामीले, is equal to V sine alpha हुन्छ भने सिधै लेख्दा हुन्छ। यो आएको चाहिँ कसरी भने y is equal to V sine alpha ut minus 4.905 t square. यो भनेको के हो? Acceleration due to half at square है, हाफ एटी स्क्वायर भनेको -9.81 भयो। यसरी आएको चिज हो यो, भनेपछि अहिले भर्खर निकालेको चिज हो।
भनेपछि यस्तो हो भने हामीले के गर्न सकिन्छ भने यहाँ वाइको भ्यालु त 0 हो, यो point alpha T minus 4.905 T square यता ल्याइदियो भने 4.905 एउटा टी हटाइदियो is equal to V sine alpha आउने भयो। भनेपछि यही हो है, 4.905 T is equal to V sine alpha आएको। भनेपछि यो इक्वेसन कुनै एउटा इक्वेसन मानौँ। अब हामीसँग चाहिँ दुई दुईवटा इक्वेसन छन् क्या। अघि हामीले T1 by T2 is equal to, अघि चाहिँ हामीले T2 is equal to चाहिँ साइन 15 बाई साइन 40 लेखे जस्तै हामीले अब के लेख्न सक्छौँ, दुइटा डिभाइड गरेर लेख्न सक्छौँ। यसमा पनि अझै टी डिभाइड बाई T1 लेख्न सक्छौँ। टीको ठाउँमा चाहिँ भी, टीसँग चाहिँ भी साइन अल्फा, टी वानकोसँग के छ, टी वानसँग भी साइन 15 छ, T divide by V sine 15 छ, भी साइन 15 छ। यो भनेको के भयो, टी डिभाइड बाई T1 भनेको sine alpha by sine 15 degree है। अब एउटा इक्वेसन एउटा यो इक्वेसन यो आयो, एउटा इक्वेसन यो आयो भने अब सरी समस्या भएन। अब हामीलाई फेरि साइन 15 भयो। अब फेरि यस्तै पनि यो एक्स वान छ, यहाँ फेरि x one is equal to V cos छ, फेरि यो इक्वेसन हेर्दा x one is equal to V cos alpha times T divide by कुन गरिदिउँ, यो एक्स वान माइनस टी वानवाले गरिदिउँ। भनेपछि यहाँ पनि टी वानवाला लिएछ त अर्को इक्वेसन पनि टी वानवाला लिने है, डिभाइडेड बाई is equal to भयो। अच्छा टी वानवाला चाहिँ के छ, भी कस 15, यो एक्स वान माइनस 10 भनेको V cos 15 times T one, यो V by 46.42 minus 10 भयो is equal to VV काटिन्छ, cos alpha by cos 15 divide by यहाँ के आउँछ टी डिभाइड बाई T1 आउँछ है, टी डिभाइड बाई T1 आउँछ, टी डिभाइड बाई T1। अब यो टी डिभाइड बाई T1 भनेको के हो फेरि sine alpha by sine 15 हो, sine alpha by sine 15 हो। यसो टू टू गरिदियो भने two cos alpha sine alpha भनेको साइन टू अल्फा हो र two cos 15 sine 15 भनेको साइन टू इन्टु 15 भनेको के हो 30 डिग्री हो है। यहाँ के आयो sine two alpha by sine 30 degree भयो है। अब फर्दर अगाडि बढौँ, टु अल्फाको भ्यालु कति निकालौँ न, टु अल्फाको भ्यालु कति आयो, मेरो चाहिँ यसमा चाहिँ 39.6 डिग्री आयो, भनेको अल्फाको भ्यालु कति आयो 19.40 डिग्री हुँदाखेरि चाहिँ 25 मिटर टाढा गएको थियो भनेपछि 40 डिग्री हुँदा भनेको चाहिँ के रहेछ, यो 15 र 40को बिचमा पर्नु पर्थ्यो, यो 10 मिटर थियो भनेपछि यो करेक्ट नै हो होइन, ल करेक्ट नै जस्तो देखिन्छ यो चाहिँ यो करेक्ट छ भनेको अल्फाको भ्यालु भयो। भने हाम्रो एन्सर कति भयो, एक्स भनेको चाहिँ एक्स वान भनेको त टार्गेटको लोकेसन भनेको 46.42 र अल्फा एङ्गल अफ प्रोजेक्सन भनेको 19 डिग्री है त। यति भयो ल, यसलाई यति नैमा रोकौँ। र